ल, सो हामी सी प्रोग्रामिङ आज सुरु गर्छौँ हैन। सुरुमा चाहिँ यसको ब्रिफ हिस्ट्रीबाट सुरु गरौँ है। यो सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ 1972 तिर, पक्कै म तिमीहरूलाई एउटा यहाँ देखाउँछु साइडबाट। ओके, जस्तो 1970s तिर यो बेल ल्याबमा चाहिँ सी प्रोग्रामिङ डेभलप भएको भनेको छ है। अब यो ल्याङ्ग्वेजको विभिन्न हामीले जेनेरेसनहरू पनि पढेर आयो होइन, machine language, assembly language, high level language हुँदै हुँदै अब यो सी ल्याङ्ग्वेज चाहिँ अब त्यही डेभलप ल्याङ्ग्वेजको प्रोग्रामिङ ल्याङ्ग्वेजको क्रमिक विकास सँगसँगै डेभलप हुँदै आएको। यो चाहिँ 1970s लेखेको छ। 1972 मा चाहिँ यो बेल ल्याबोरेटरीमा डेनिस रिचले चाहिँ डेभलप गरेको भनेर दिएको छ है। जस्तो तिमीहरूले यहाँ अहिले सी कहाँ युज हुन्छ भनेर हेऱ्यो भने हेर त, जस्तो Unix operating सिस्टममा रिटर्न इन सी भनेको छ, अनि most of the Linux is also in C भनेको छ है। हामीले सीलाई अघि जनरल पर्पज ल्याङ्ग्वेज भनेको थियो नि होइन। यो चाहिँ सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर दुइटै बनाउन चाहिँ काम लाग्छ र अपरेटिङ सिस्टमहरू त हाम्रो सिस्टम सफ्टवेयर भइ नै हाल्यो। त्यस्तै डेटाबेसहरू जस्तो ओराकल, माइएसक्युएल अनि एमएस सर्भरहरू।
सर स्क्रिन सेयर भएको छैन।
स्क्रिन सेयर भएको छैन?
स्क्रिन नै सेयर भएन सर।
ए ओके ओके फाइन, ठिक छ होइन। ओके,
भयो सर।
अब भयो सर।
ल सँगसँगै अब यो माइएसक्युएल होइन अनि एमएसएसक्युएल, पोस्टग्रेएसक्युएल लगायत यो डेटाबेसहरू पनि सीबाट चाहिँ हामीले लेखिएको रहेछ। जस्तो अब अहिले एकदमै पपुलर भएको ल्याङ्ग्वेजहरू जस्तो पाइथन, पर्लहरूले चाहिँ यही सीमा लेखिएको कम्पाइलर इन्टरप्रेटरहरू युज गर्ने रहेछ है। त्यो हिसाबले सी चाहिँ एउटा एकदमै पुरानो ल्याङ्ग्वेज हो है। र यो पुरानो ल्याङ्ग्वेज भएको हुनाले यो सी चाहिँ अब लगभग सबैको अब बेस चाहिँ यही नै छ भन्दा पनि हुन्छ। त्यो भएर हामीलाई सिलेबसमा पनि यही नै राखिदिएको छ। ठिक छ। ल, सो अब सीमा चाहिँ कस्तो हुन्छ भने अब हामीले युज गर्ने इङ्ग्लिस ल्याङ्ग्वेजका सर्टेन टर्महरूलाई पनि युज गरिदिएको छ, अनि विभिन्न अल्जेब्रिक एक्सप्रेसनहरू पनि हामीले युज गर्न पाइन्छ। त्यो हिसाबले यो चाहिँ अलि अब धेरै सजिलो छ भनौँ न। अघि नै हामीले भनिहाल्यो, it is suitable for both system and application software. अब यो पोर्टेबल छ भन्नेको मतलब चाहिँ जस्तै एउटा डिभाइसमा लेख्यो भने पनि यो अर्को डिभाइसमा चाहिँ चल्छ, मेसिन डिपेन्डेन्ट चाहिँ होइन यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ है। यो चाहिँ हाम्रो ब्रिफ इन्ट्रोडक्सन मात्रै भयो सीको चाहिँ। अब हाम्रो कन्सर्न चाहिँ यसको ऊ भन्दा पनि यसलाई अब हामी नर्मली युज गर्दै सिम्पल प्रोग्रामिङ कन्सेप्टको बेस चाहिँ हामी यहाँ डेभलप गर्छौँ। अब सी प्रोग्रामिङमा युज हुने क्यारेक्टर सेटहरूबाट सुरु गरौँ। सो यसमा युज हुने सेटहरू स्क्रिनमा देखाइए जस्तै upper case letter A to Z, lower case letter A to Z। अब यसको मतलब यो केस सेन्सिटिभ रहेछ भनेर बुझ्नु पर्यो है। केस सेन्सिटिभको मिनिङ चाहिँ लोवर केसमा लेखेर अप्पर केसमा लेख्यो भने त्यसले चाहिँ केही मिनिङ चाहिँ राख्छ भन्नु हो है। अर्को डिजिट्सहरू 0 to 9 र केही स्पेसल सिम्बल्सहरू प्लस होइन, त्यहाँ हाइफन दिएको छ, minus, asterisk, slash, underscore, comma, अनि कर्ली ब्रासेस छ, हामी यसलाई ब्रासेस भन्छौँ। त्यसपछि यो सानो स्मल ब्रासेसहरू छ, हामी यसलाई पेरेन्थेसिस पनि भन्छौँ है यो चाहिँ। त्यसपछि यो स्क्वायर ब्राकेट यो चाहिँ, त्यसपछि अर्को भनेको एङ्गल ब्राकेट यतापट्टि साइडमा दिएको छ हो। सँगसँगै फेरि यो एङ्गल ब्राकेटको त यो छुट्टै सिम्बल पनि भइ नै हाल्यो, equals to, hash, percentage etcetera है। यस्ता सिम्बल्सहरू धेरै छन्, एक्सक्लामेटरी साइनहरू, टिल्टहरू होइन, हामी सबै युज गर्न पाउँछौँ। ल, सो अब हामीले प्रोग्रामिङ गर्ने भनेको यति क्यारेक्टर सेट राखेर हो, यो बाहेक अरू क्यारेक्टर सेटहरू युज गर्न चाहिँ पाइँदैन। अब टर्म्सहरू हेरौँ, केही टर्म्सहरू।
सो टर्म्सहरूमा पहिले किवर्डहरू छ। किवर्ड भन्ने टर्म छ। किवर्ड भनेको चाहिँ हाम्रो सीको कम्पाइलरमा हामी केही त्यस्ता वर्डहरू लेखिदिएको छ जसको मिनिङ के हो भन्ने कुरा पहिले नै एक्सप्लेन गरिदिएको छ र हामी तिनै किवर्ड्सहरू युज गरेर हामी प्रोग्राम लेख्ने हो। त्यो भएर यिनीहरूलाई प्रोग्रामको बेसिक बिल्डिङ ब्लक पनि भन्ने गरिन्छ। अनि अल टोटल 32वटा किवर्ड मात्रै छ सीमा चाहिँ, there are 32 keywords है। र किवर्ड्स भनेको सिम्पली के रहेछ, whose meaning has already been explain in C compiler. कि बेसिक पढ्नेहरूले रिजर्भ वर्ड भनेर आयो होला, त्यही नै हो है। अब यहाँ चाहिँ केही इक्जाम्पल्सहरू दिएको छ किवर्डको है। हामीसँग 32वटा किवर्डहरू छ यस्तो, र यो किवर्डहरूको मिनिङ चाहिँ हामी ठ्याक्क विभिन्न च्याप्टरहरूमा यिनीहरूको युज गर्ने अनुसार चाहिँ हामी एक्सप्लेन गर्दै गर्दै जान्छौँ। अहिले इक्जाम्पल मात्रै हेर, जस्तो इन्ट भनेको छ, फ्लोट भनेको छ, यो डेटा टाइप्सहरू हो। Auto, do, while, continue, go to, for अनि एसेट्रा भनेको छ। यस्ता 32वटा छ है। यिनीहरूको मिनिङ चाहिँ युनिक छ र यो पहिले नै सी कम्पाइलरमा एक्सप्लेन भएको छ। र हामी प्रोग्राम गर्दा यिनै किवर्डहरूलाई युज गरेर अनि अघि हामीले भनेका क्यारेक्टर सेटहरू युज गरेर हामी प्रोग्रामिङ लेख्ने काम गर्छौँ। र यो 32वटै किवर्डको अब हाम्रो प्रोग्राम, हाम्रो सब्जेक्टमा कति युज हुन्छ, हामी ती सबैलाई विभिन्न च्याप्टरहरूमा विभिन्न टपिक्सहरूमा एक्सप्लेन गर्दै र युज गर्दै जान्छौँ। अर्को टर्म छ आइडेन्टिफायर है। अब आइडेन्टिफायरको लिटरल मिनिङ भनेको त आइडेन्टिफिकेसन हो होइन। अब यहाँ चाहिँ लगभग त्यही थिममा नै यो टर्म आएको छ। यो भनेको सिम्पली नेम अफ भेरिएबल, भेरिएबलको नाम दियो भने त्यो नै आइडेन्टिफायर रहेछ है। फङ्सनको नाम, एरेको नाम, पोइन्टरको नाम, स्ट्रक्चरको नाम होइन। सो यो सबै युजरले दिने नामहरू हो। किवर्डहरू पहिले नै डिफाइन हो भने आइडेन्टिफायर चाहिँ युजरले दिने नामहरू हो। विभिन्न प्रोग्राम लेख्दै जाने बेलामा विभिन्न रिक्वायरमेन्टहरू फुलफिल गर्न हामी आफ्नै नामहरू डिफाइन गर्दै जान्छौँ र त्यही नामलाई नै हामी आइडेन्टिफायर भनेर भन्छौँ। ल, यो दुईटा टर्ममा कुनै कन्फ्युजन छ?
छैन सर।
ल, अर्को टर्म कन्स्टेन्ट। अब कन्स्टेन्टको लिटरल मिनिङ भनेको फिक्स होइन। सो यहाँ पनि त्यही नै हो। सो कन्स्टेन्ट भनेको त्यस्तो भ्यालु रहेछ जसको भ्यालु चाहिँ चेन्ज हुँदैन throughout the program execution है। फिक्स्ड भ्यालु हुन्छ भने तिनीहरूलाई हामी कन्स्टेन्ट भन्दा रहेछौँ। अब हामीसँग कन्स्टेन्ट दुई टाइपको छ है, नुमेरिक कन्स्टेन्ट र क्यारेक्टर कन्स्टेन्ट है। यो कन्स्टेन्टको टाइपहरू भयो। पहिला नुमेरिक कन्स्टेन्टमा हेरौँ।
सर,
हजुर,
कन्सट्यान्ट भनेको पनि त आइडेन्टिफायर नै होइन?
आइडेन्टिफायर भनेको name of variable, name of function, name of array, name of structure भनेको छ है। अब यो कन्स्टेन्ट भनेको चाहिँ भ्यालु हो क्या, जसको भ्यालु जुन चाहिँ चेन्ज हुँदैन भनेको। अब हामीले भेरिएबललाई कन्स्टेन्टको रूपमा पनि युज गर्न चाहिँ सक्छौँ। त त्यस्तो बेला तिमीले भने जस्तै त्यो भेरिएबलको नाम नै कन्स्टेन्टको रूपमा युज चाहिँ हुने हो फेरि है। अहिले हामी केही स्लाइडहरूमा अलि पछाडि भेरिएबललाई कन्स्टेन्ट कसरी डिक्लेयर गर्न सकिन्छ भन्ने चाहिँ हेर्छौँ। अब कन्स्टेन्टलाई हामीले जुन फिक्स्ड भ्यालु भनेको छ, त्यो भ्यालु चाहिँ दुई टाइपको हुने रहेछ, एउटा नुमेरिक, अर्को क्यारेक्टर। नुमेरिकमा पनि दुईटा दिएको छ है, नुमेरिकमा पनि दुईटा छ, एउटा भनेको इन्टिजर, ठिक छ, अर्को भनेको रियल अथवा कतिपय ठाउँमा यसलाई फ्लोटिङ भ्यालु पनि भन्ने गर्छ। हामी यहाँ पनि फ्लोट नै भनेर पढ्छौँ सीमा चाहिँ। सो इन्टिजर भनेको त्यस्तो नम्बर हो जसमा फ्र्याक्सनल पार्ट हुँदैन, फ्र्याक्सनल पार्ट हुँदैन है, होल नम्बरहरू हुने भयो के यसमा चाहिँ। जस्तै यदि कसैले 2 भन्यो भने त्यो इन्टिजर भयो हो, 15 भनेको इन्टिजर भयो, होल नम्बर भयो क्या, यसमा फ्र्याक्सनल पार्ट छैन। तर रियलमा हेऱ्यो भने फेरि रियलमा चाहिँ फ्र्याक्सनल पार्ट हुन्छ। जस्तो 2.15 भन्यो भने अब यो चाहिँ रियल भयो, हामी यसलाई फ्लोटिङ नम्बर पनि भनेर भन्छौँ।
सो जुन नम्बरमा फ्रेक्सनल पार्ट छ ती नम्बरहरू रियलमा परे है, फ्रेक्सनल पार्ट नभएको होल नम्बरहरू चाहिँ इन्टिजरमा परे। ठिक छ?
Yes sir.
अब क्यारेक्टर कन्स्टेन्ट हेर। क्यारेक्टरमा चाहिँ हामी नम्बर बाहेक हेर्छौँ है। त्यो भनेको स्ट्रिङहरू भयो, अल्फाबेट्सहरू भनौँ न, अथवा अल्फा नुमेरिक भ्यालु पनि हुन सक्ने भयो है। अब यो क्यारेक्टर कन्स्टेन्टमा हामीले दुई टाइप भनेको छ। यो भनेको चाहिँ यो माथिल्लो क्यारेक्टरले चाहिँ सिङ्गल क्यारेक्टरलाई इन्डिकेट गरेको हो है। सिङ्गल क्यारेक्टर भनेको ल सपोज ए हुनसक्छ र सीमा चाहिँ सिङ्गल क्यारेक्टरलाई सिङ्गल कोटेसनभित्र लेख्ने गरिन्छ यसरी है। ल यहाँ मैले 1 लेखेँ नि, कोटभित्र लेखेँ भने यो पनि क्यारेक्टर हो, हेर्दा चाहिँ नम्बर देखिन्छ तर त्यो that behaves like alphabet. अब यसमा हामी अर्थमेटिक अपरेसनहरू कन्डक्ट गर्न चाहिँ सक्दैनौँ। सो सिम्पली अहिले के मात्रै बुझ भने क्यारेक्टरहरूलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने सिङ्गल कोटभित्र राख्नुपर्ने रहेछ भन्ने बुझ। त्यस्तै स्ट्रिङ फेरि भनेको फेरि कलेक्सन अफ क्यारेक्टर हो, यसलाई हामी डबल कोटभित्र राख्छौँ यस्तो है। यो चाहिँ स्ट्रिङ हो र यस्तोमा अल्फा नुमेरिक पनि हुनसक्छ। जस्तो तिमीहरूले पासवर्डहरू राख्छौ नि, अल्फा नुमेरिक, अल्फाबेट पनि भएको नम्बर पनि भएको, त्यस्तोहरूलाई पनि हामी स्ट्रिङभित्र राखिदिन्छौँ है। सो क्यारेक्टर भनेको सिङ्गल क्यारेक्टर रहेछ, स्ट्रिङ भनेको चाहिँ कलेक्सन अफ क्यारेक्टर रहेछ। सो ठिक छ यो चारवटा term, integer, real, character, string.
ठिक छ सर।
सर अनि के अरे सर?
भन, भन न भन,
के अरे -3हरू के हुन सक्छ? के अरे स्ट्रिङमा जान सक्छ त्यो त?
के चाहिँ?
-3 क्यारेक्टर हुन्छ कि नै?
होइन होइन होइन, इन्टिजरै भयो। तिमीले स्ट्रिङ अथवा कन्सटेन्ट क्यारेक्टर या स्ट्रिङमा राख्छौ भने त्यो सिङ्गल कोट या डबल कोटमा हुनुपर्छ। तिमीले -3 लेख्यौ भने यो त इन्टिजर नै हो, यसलाई हामी इन्टिजर नै भन्छौँ है। ठिक छ।
ठिक छ सर।
ल अब भेरिएबल, भेरिएबल भनेको चाहिँ whose value may change during program execution है। एउटा त्यो भयो एउटा मिनिङ चाहिँ। अर्को भनेको यो त्यस्तो टर्म हो जसले डेटाहरू पनि स्टोर गर्छ र यसले मेमोरी लोकेसनलाई पनि इन्डिकेसन गर्छ है। जस्तो मैले अस्ति पनि भनेको थिएँ, अब हामीसँग चाहिँ के अरे डेटाहरू स्टोर गर्नु पर्यो भने त हामीले अल्टिमेटली लगेर राख्ने त मेमोरी लोकेसनमा हो। अब यत्रो 1 टेराबाइटको हार्ड डिस्क छ भने डेटा त कुन कर्नरमा बस्ने बस्ने थाहा हुँदैन नि। त्यो भएर हाम्रो मेमोरी लोकेसनलाई के गरेको हुन्छ भने हामीले सानसानो फ्रेममा चाहिँ डिभिजन गरेको हुन्छ है, सानसानो टुक्रामा। अब ल मानौँ 8 बिटको 1 बाइटको एउटा स्पेस छ भने 1 टेराबाइटमा अब त्यही अनुसारको नम्बर अफ ब्लकहरू त्यही अनुसारको हुने रहेछ। हामी यो प्रत्येक ब्लकलाई चिन्न सजिलो होस् भनेर प्रत्येक ब्लकलाई एकुन्टा मेमोरी एड्रेस दिएको चाहिँ हुन्छ, युनिक नाम चाहिँ दिएको हुन्छ है। जस्तो C000H भनेर दियो। अब अर्को के हुन सक्ने भयो, C0001 भनौँ न होइन, यस्तो हुने भयो। त्यही अनुसार नाम युनिक नामहरू दिने गरिन्छ क्या। र त्यो काम चाहिँ हाम्रो कम्पाइलरले कम्पाइल गर्ने बेलामा कुन भेरिएबललाई कुन लोकेसन दिने भन्ने कुरा त्यति बेला नै डिफाइन गरिदिइसकेको हुन्छ। हामी प्रोग्रामरलाई चाहिँ त्यो त्यति कन्सर्नको कुरा चाहिँ हुँदैन है। तर भेरिएबलले के गर्छ भने हो यस्तै मेमोरी लोकेसनलाई पोइन्ट आउट गरेको हुन्छ। हामीले यदि कुनै एउटा भेरिएबल ए भन्ने डिफाइन गरेको छ भने त्यो ए भन्ने चाहिँ ल मानौँ यो सुरुको वाला नै भेरिएबल ए हो भने चाहिँ त्यसले C000H भन्ने चाहिँ मेमोरी लोकेसनलाई पोइन्ट गरेको हुन्छ कि।
र डेटा अब हामीले ए भन्ने भेरिएबलमा डेटा राख्न खोज्यो भने त्यो डेटा चाहिँ कहाँ गएर बस्छ त? हो, यो भित्रपट्टि गएर है। यो भित्रपट्टि चाहिँ के हुन्छ त? 5 भनेर बस्छ। अब ए को भ्यालु 5 थियो भने है, 50 थियो भने 501 थियो भने यसरी जाने भयो है। 5012 ई यदि हामीले एमा राख्न खोजेको भने यसरी डेटा बस्ने भयो क्या है। डेटा चाहिँ माथिको फर्स्ट ब्लकमा गएर बस्यो, एले गऱ्यौँ, तर यता कम्पाइलरले चाहिँ फेरि C00H को आधारमा चाहिँ त्यसलाई स्टोर गरिदिरहेको हुन्छ क्या है। त्यो भएर सिम्पली भेरिएबल भनेको के बुझ्ने भने एउटा चाहिँ यसको भ्यालु चेन्ज भएर पार्टिकुलर मेमोरी लोकेसनलाई इन्डिकेसन गर्छ, जहाँ चाहिँ त्यो मेमोरी लोकेसनमा चाहिँ गएर के हुने रहेछ, डेटा बस्ने रहेछ। यति भनेर बुझ्ने है, ठिक छ? बुझ्छौ?
बुझ्यो सर।
यस।
बुझ्यो सर।
ल अर्को, अब भेरिएबलको नाम चाहिँ हामी युजर आफैले दिने हो है। हामी युजर आफैले नाम दिन पाइन्छ, तर नाम दिँदा केही रुल्सहरू छ जुन चाहिँ हामीले फलो गर्नै पर्छ है। यहाँ त्यही रुल्सहरू दिएको छ। पहिलो रुल के छ हेर त, it must begin with letter or underscore. So पहिलो क्यारेक्टर चाहिँ कि त लेटर हुनुपर्ने रहेछ कि त अन्डरस्कोर हुनुपर्ने रहेछ। यो बाहेक अरूबाट यदि हामीले त्यो भेरिएबलको नाम दियौँ भने त्यो भेरिएबल चाहिँ इन्भ्यालिड हुन्छ। अर्को, name should not be keyword. भेरिएबलको नाम किवर्डहरू दिन पाइने रहेछ। सो 32वटा जुन हाम्रो किवर्ड भनेको थियो सीमा, त्यो बाहेकका बाँकी वर्डहरू हामीले युज गर्नुपर्ने रहेछ। अर्को, white space is not allowed, बिचमा ब्ल्याङ्क स्पेस चाहिँ आउनु हुँदैन है। अर्को भनेको lower and upper case is significant. हाम्रो सी चाहिँ केस सेन्सिटिभ भएको हुनाले यदि कसैले हैन यसरी लेख्यो होला, एउटा भेरिएबल यो दियो अर्को भेरिएबल यो दियो भने पढ्दा त दुइटै टोटल भनेर आउँछ, तर के हो त यो केस सेन्सिटिभ भएको हुनाले this two are totally different, यो दुईटा फरक हो भनेर चाहिँ बुझ्नु पर्यो है। लोवर एन्ड अप्पर केसेस सिग्निफिकेन्टले यो कुरालाई इन्डिकेसन गरेको। सो रुल्सहरू बुझ्यौ नि होइन?
बुझ्यो सर।
व्हाइट स्पेस भनिदिनु न सर एकचोटि।
के भन्यौ?
सर, त्यो अन्डर स्कोर एकचोटि फेरि भनिदिनु है।
ए त्यो भनेको त तिम्रो
वाइड।
व्हाइट स्पेस भनेको त ब्ल्याङ्क स्पेस राख्न पाइएन क्या है, बिचमा खाली।
सर, अन्डर स्कोर भने
अन्डरस्कोर भनेको त तिम्रो यो सिम्बल भइहाल्यो नि।
उ त्यो एबिजी को बिचको क्या, एबिजी र मार्क्सको बिच।
यो तलपट्टिको अन्डरस्कोर भयो, माथि आयो भने हाइफन भयो। अन्डरस्कोर चाहिँ हामीले राख्न पाइयो है। अनि सुरुको अल्फाबेट चाहिँ, सुरुको क्यारेक्टर चाहिँ कि त अल्फाबेट हुनु पर्यो कि त अन्डरस्कोर हुनु पर्यो, त्यो बाहेक अरू आयो भने चाहिँ त्यो भेरिएबल चाहिँ भ्यालिड हुँदैन। अब यही रुललाई हेरेर हामीले यहाँ तलपट्टि आइडेन्टिफाई भ्यालिड भेरिएबल भनेर दिएको छ, ठिक छ यहाँनिर। ल अब हामी यो भेरिएबल कुन भ्यालिड कुन इनभ्यालिड छुट्याउनुतिर लागौँ। त्यसो भए सुरुमा एसयुएम सम, यो भ्यालिड कि इनभ्यालिड?
भ्यालिड।
भ्यालिड।
इनभ्यालिड भन्ने कोही छ? इनभ्यालिड भन्ने कोही छ कि छैन?
यस।
इनभ्यालिड भन्ने कोही छ कि छैन?
किवर्ड होला नि होइन सर?
किवर्ड।
छैन है। सो यो भ्यालिड नै हो। होइन, यो किवर्ड छैन, सम भन्ने किवर्ड चाहिँ हुँदैन, हामी प्लस सिम्बल युज गर्छौँ है। त्यो भएर यो चाहिँ भ्यालिड। त्यस्तै यहाँ अर्को दोस्रो भेरिएबल छ 1ST number, first number भन्न खोजेको।
भ्यालिड।
यो चाहिँ भ्यालिड कि इनभ्यालिड?
इनभ्यालिड।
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 इनभ्यालिड भयो। किन इनभ्यालिड भयो भने हाम्रो पहिलो रुलले नै के भनेको छ, must begin with letter underscore.
डिजिट
So यसको पहिलो क्यारेक्टर नै 1 आएको हुनाले यसले must begin with letter underscore भन्ने रुल चाहिँ भोलि त्यही भएर चाहिँ के भयो? इनभ्यालिड भयो। ठिक छ?
ठिक छ।
ल, अब तेस्रो भेरिएबल हेरौँ, total marks.
Invalid.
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 Hello sir.
ल, सो हामी बिचमा ल, हामी थर्ड भेरिएबलमा थियो। सो थर्ड भेरिएबलमा हाम्रो के छ? टोटल मार्क्स। यो भ्यालिड कि invalid?
Invalid.
Invalid.
Invalid, sir.
Invalid, sir. Invalid.
यसले चाहिँ थर्ड नम्बरको रुल चाहिँ भोइलेट गर्यो हो। White space is not allowed भनेको थियो, तर यसको बिचमा व्हाइट स्पेस आयो, टोटल स्पेस मार्क्स, त्यही भएर यो चाहिँ के भयो त? इनभ्यालिड भयो। ओके, अर्को भनेको x1, यो भ्यालिड कि invalid?
Valid.
Valid.
Valid, sir.
यो भ्यालिड है, यो भ्यालिड हुन्छ। अर्को भनेको auto.
Valid.
Invalid.
Valid.
Invalid, sir.
Invalid.
Invalid, sir. Invalid.
Keyword पर्छ सर अटो।
किन इनभ्यालिड?
किवर्ड भएर। भ्यालिड हो। किवर्ड भएर।
हो, ठिक छ। अहिलेको इक्जाम्पलमा यो किवर्डको रूपमा लेखिदिएको थियो है। सो this is keyword, त्यही भएर यो इनभ्यालिड भयो। लास्ट भनेको एभी अन्डर मार्क्स, यो भ्यालिड कि इनभ्यालिड?
भ्यालिड।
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 ओके, यो भ्यालिड छ है, यो भ्यालिड भयो। सो व्हाइट स्पेसहरू आउने ठाउँमा चाहिँ अन्डरस्कोर राखेर डिक्लेयर अब रुल्स फरमा कुनै कन्फ्युजन छ?
छैन सर।
छैन सर।
ल, अर्को स्लाइडमा जाउँ है त।
सर एकचोटि अटोको फेरि भनिदिनु न।
ल,
अटो।
अटो चाहिँ किवर्ड भयो र किवर्डलाई हामीले भेरिएबलको रूपमा युज गर्न पाइँदैन, त्यही भएर अटो चाहिँ इनभ्यालिड भएको। ठिक छ? ओके, ल अब अर्को टपिक्समा जाउँ, डेटा टाइप। अब यो हामीले अघि नै भन्यो, हामीले डेटा इनपुट लिनुपर्ने हुन्छ। फर्स्ट क्लासमा पनि भनेको थियो, डेटा इनपुट लिन्छौँ, त्यसलाई प्रोसेसिङ गर्छौँ अनि आउटपुट दिन्छौँ है। अब सबै डेटाको नेचर एउटै हुँदैन, डेटाहरू फरक फरक हुन्छ, त्यसको आफ्नै क्यारेक्टरिस्टिक्सहरू हुन्छ। हामी नम्बरमा अर्थमेटिक अपरेसन लगाउन पाउँछौँ, क्यारेक्टरमा अर्थमेटिक अपरेसन लगाउन मिल्दैन हैन। त्यो हिसाबले प्रत्येक प्रोग्राममा युज हुने प्रत्येक डेटाहरूको नेचर चाहिँ फरक फरक हुन्छ। त्यही हिसाबमा हामीले डेटालाई पनि हामीले क्लासिफिकेसन गरिदिएको छ।
र त्यही क्लासिफिकेसनलाई हामीले डेटा टाइप भनेर भनेको है। कुनै पनि भेरिएबलले, कुनै पनि फङ्सनले अथवा एरे स्ट्रक्चर जेसुकै होस्, कुनै पनि आइडेन्टिफायरले आफूले स्टोर गर्ने डेटा चाहिँ कस्तो हुन्छ भन्ने कुरा डेटा टाइपले डिफाइन गरिदिएको हुन्छ है। तर हामीले अघि नै भन्यो डेटा नुमेरिक पनि हुनसक्छ, नन नुमेरिक पनि हुनसक्छ र तिनीहरूको आफ्नै नेचर भएको हुनाले प्रोग्रामिङ गर्ने बेलामा हाम्रो त्यसको त्यो कस्तो खालको भन्ने चाहिँ सुरुमै थाहा पाउनु पर्ने हुन्छ है। त्यही भएर हामी डेटा टाइप सुरुमै पढेर अनि बल्ल प्रोग्रामिङको अरू पार्टमा जाँदैछौँ। अब हामीसँग सीमा डेटा टाइपहरू चारवटा टाइपको छ। Primary data type, derive data type हो, युजर डिफाइन्ड डाटा टाइप र इम्टी डाटा टाइप। अब हामी त्यो चारवटा डाटा टाइपहरूलाई वान बाई वान हेर्छौँ। सो पहिलो भनेको प्राइमरी डेटा टाइप, यो भनेको एकदमै बेसिक, प्रिमिटिभ अथवा फन्डामेन्टल डेटा टाइप हो र यो सिङ्गल भ्यालुमा रहन्छ है। र यसका पनि चारवटा टाइपहरू छ। पहिलो टाइप भनेको इन्टिजर डाटा टाइप। हामीले अघि कन्सटेन्ट पढ्ने बेलामा पनि हामीले यो पार्ट चाहिँ पढेको हो है। सो अब इन्टिजर डाटा टाइप भनेको होल नम्बर रहेछ। यसले ओगट्ने मेमोरी स्पेस 16 बिटको प्रोसेसर हो भने यसले 2 बाइटको मेमोरी स्पेस चाहिँ ओगट्छ। 2 बाइटको मेमोरी स्पेस, 2 बाइट भनेको कति बिट भयो भन त? 2 बाइट भनेको कति बिट हो? कति बिट हो?
1 byte equals to 8 bit.
हो, 16 बिट, 16 बिट भयो। यसको मतलब 2 को पावर 16 भन्यो भने कति आउँछ भन त? 2 को पावर 16 कति हुन्छ?
65536।
5 6 3 6।
655 36 है। भनेको यो 16 बिट छ भने हामीले यस सबै भ्यालु 16 बिटमा चाहिँ सबै 1 1 1 1 भयो भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो भनेको यही 65536 रहेछ होइन? हो नि?
बुझेन सर।
16 बिट भनेको 0 र 1 चाहिँ हामीले 16वटासम्म युज गर्न पाउने भनेको होइन?
हो।
अब सबै 16वटै बिट चाहिँ हाम्रो 1 भयो भने यसको भ्यालु कति हुन्छ? यही हुन्छ हो, 65536 हुन्छ हो।
हो।
त्यो कसरी सर?
बाइनरीलाई डेसिमल कन्भर्जन बिर्स्यौ? अब हाम्रो नम्बर सिस्टममा के हुन्छ? पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ नि, हो कि होइन?
हुन्छ सर।
यसलाई दुई हाफमा बाँड्नु पर्यो भने यसलाई चाहिँ दुईले भाग गरिदिनु पर्यो। कति आउँछ अब भन त?
32768।
32768। यो नेगेटिभबाट सुरु गरौँ, 32768बाट सुरु भयो। नेगेटिभबाट सुरु हुँदै जाँदा बिचमा 0 आउँछ, अनि त्यसपछि लास्टमा चाहिँ प्लस 32767 गर्दाखेरि हाम्रो टोटल 65,536वटा नम्बर चाहिँ भ्याइन्छ।
आउँछ सर। 3 2 7।
त्यही भएर यसको रेन्ज चाहिँ हामीले के भनेको हो त? यो रेन्ज फ्रम भनेर त्यही हामीले अघि भर्खर जे निकाल्यो त्यही लेखेको हो। ठिक छ, यो 16 बिट प्रोसेसरमा हो है। ल, सो इन्टिजरले मेमोरी स्पेस जम्मा 16 बिट ओगट्ने भएको हुनाले it can represent यति हो, योभन्दा बढी यसले रिप्रेजेन्ट गर्न सक्दैन क्या है, यसको आउट अफ रेन्ज हुन्छ। तिमीहरूलाई थाहा छ कि छैन, के अरे 2000 आउने बेलामा ल अब वर्ल्डभरिको सफ्टवेयरहरू त चल्दैन रे भन्ने एउटा हल्ला थियो, सुनेको थियो कि थिएन?
हजुर सर।
थिएन सर।
यो 2000मा इयर 1999बाट 2000 आउने बेलामा अब वर्ल्डभरिको कम्प्युटरमा सफ्टवेयरहरू त नचल्ने रहेछ नि भनेर भन्ने एउटा मिथ थियो, सुने कि सुनेनौ त चाहिँ
थिएन सर।
जन्मिया त थिएन सर।
नै सर।
थाहा भएन सर।
है?
जन्मेकै थिएन।
त्यो चाहिँ कस्तो थियो भने हाम्रो, ओके ठिक छ, त्यति बेला चाहिँ के थियो भने इयरलाई चाहिँ दुईटा डिजिटले रिप्रेजेन्ट गरिन्थ्यो क्या, 95 96 गर्दै होइन, अब 99सम्म थियो, 99 पछि त 2000 आयो, अब त 0 0 लेख्नु पर्यो दुईटा डिजिटले गर्दा चाहिँ।
2001मा त जन्मिया सर।
अनि त्यसले गर्दा ल अब अर्को पटक त रिपिट हुने भयो नि त, 2099 हुँदाखेरि त 99 मात्रै आउने भयो, त्यो हिसाबले ल अब चाहिँ बग आयो भन्ने कुरा थियो कि। तर यसको सिम्पल सोल्युसन के गरिदियो त, इयरलाई चारवटाले रिप्रेजेन्ट गरिदिने। अब यसले हाम्रो के के सल्भ गर्छ, 9999सम्म त सल्भ गरिहाल्छ, त्यसपछि फेरि एकले बढाइदिए भयो है। त्यो भएर यदि हामीलाई योभन्दा धेरै जस्तो 65,000 अथवा पोजिटिभ नम्बर सिस्टममा हेऱ्यो भने 32768 नै चाहियो भने अब हाम्रो यो 16 बिटको रिप्रेजेन्टेसनले चाहिँ नधान्ने भयो क्या है। अब यसलाई बढाउनु पर्ने हुन्छ, त्यो कसरी बढाउने भन्ने चाहिँ हामी लास्टको यही च्याप्टरको लास्ट स्लाइडमा गएर पढ्छौँ। अहिलेलाई यति मात्रै बुझ है। इन्टिजर भनेको होल नम्बर रहेछ, यसले 16 बिटको प्रोसेसर छ भने यसले 2 बाइटको मेमोरी स्टोरेज ओगट्ने रहेछ। यसको रेन्ज अब कसरी क्यालकुलेसन गरेर थाहा पाइहाल्यो। अनि यसलाई चाहिँ आइएनटी इन्ट भन्ने किवर्डले रिप्रेजेन्ट गरिने रहेछ, यति चाहिँ बुझ्नु पर्यो, ठिक छ।
ठिक छ सर।
ल अर्को प्राइमरी डाटा टाइपको अर्को डेटा टाइप भनेको फ्लोटिङ पोइन्ट डेटा टाइप हो। यसले चाहिँ फ्र्याक्सनल नम्बरहरू इन्डिकेसन गर्छ, यसले चाहिँ फ्र्याक्सनल पार्टको नम्बरहरू रिप्रेजेन्ट गर्छ भनेको छ है। यसलाई हामी फ्लोटिङ पोइन्ट भन्दा रहेछौँ। र यसले 16 बिटको प्रोसेसर हुँदाखेरि ओगट्ने मेमोरी स्पेस भनेको चाहिँ 4 बाइट स्टोरेज रहेछ, 4 बाइट स्टोरेज है। यो भनेको 32 बिट भयो। र with 6 digit of precision भनेको छ नि, यो भनेको डेसिमल पछाडि यसले 6वटा अङ्क चाहिँ रिप्रेजेन्ट गर्न सक्ने रहेछ है। त्यो भनेको 2.547 भयो, सरी 2.547 भयो। अब 0 0 0 भनेको यति 6वटा डिजिटसम्म चाहिँ यसले राख्न सक्ने रहेछ। डेसिमल पछाडि योभन्दा बढी चाहिँ यसले रिप्रेजेन्ट गर्न सक्दैन है। यसलाई डिफाइन गर्ने किवर्ड चाहिँ फ्लोट हो। अर्को डेटा टाइप छ डबल प्रिसिजन फ्लोटिङ पोइन्ट। यसको पनि सबै नेचर सेम हो, मात्र दुईटा कुरा फरक छ। एउटा यसले 4 बाइटको सट्टा 8 बाइट मेमोरी स्टेज ओगट्छ र डेसिमल पछाडि 6वटाको ठाउँमा 14वटासम्म रिप्रेजेन्ट गर्छ डेसिमल पछाडि चाहिँ है। यो अनि यसलाई रिप्रेजेन्ट गर्ने किवर्ड चाहिँ के रहेछ, डबल, ठिक छ। सो एउटा फ्लोट भयो फ्लोटिङको लागि, डबलको लागि चाहिँ डबल प्रिसिजनको लागि डबल भयो, ठिक छ।
ठिक छ सर।
ल अब यही प्राइमरी डाटा टाइपको लास्ट डेटा टाइप भनेको क्यारेक्टर डेटा टाइप।
ठिक छ सर।
यो भनेको अघि भने जस्तै अल्फाबेट भयो है, सिङ्गल क्यारेक्टर। यसले 1 बाइट स्टोरेज मात्रै ओगट्छ र यसलाई रिप्रेजेन्ट गर्ने किवर्ड भनेको चाहिँ CHAR है। ल हामी सो क्यारले चाहिँ रिप्रेजेन्ट गर्ने रहेछौँ। यसले ओगट्ने स्पेस भनेको 1 बाइट रहेछ, यो भनेको अल्फाबेट रहेछ है। अब यदि कलेक्सन अफ क्यारेक्टर राख्नु पर्यो भने चाहिँ हामी स्ट्रिङमा जानुपर्छ, त्यो भनेको एरे हो है। हामी त्यो च्याप्टर 6 7 कतिमा छ, हामी त्यहाँ गएर पढ्छौँ। अहिले हाम्रो बेसिक डाटा टाइप भनेको चारवटा मात्र रहेछ, इन्टिजर, फ्लोट, डबल र क्यारेक्टर। इन्टिजरले इन्टिजर, डबल र फ्लोटले चाहिँ फ्लोटिङ पोइन्ट्स, अनि क्यारेक्टरले चाहिँ अल्फाबेट्सहरू। ठिक छ?
सर अनि भोइड?
ठिक छ सर।
त्यो त हाम्रो बल्ल लास्टमा हो नि त, यो त हामीले प्राइमरी डाटा टाइप हेरेको। भोइड भनेको चाहिँ एम्टी डाटा टाइप हो कि, फोर्थ वान हो। ल, अब 2 number derive data type. Derive भनेको चाहिँ अब उता डिराइभ युनिट पढे जस्तै प्राइमरी डेटा टाइपलाई चाहिँ युजरले त्यसलाई लिएर अर्को खालको डाटा टाइप डिफाइन गरेको। जस्तो हामीले प्राइमरी डाटा टाइप चाहिँ सिङ्गल भ्यालुमा रहन्छ भनेको थियो नि त। अब हाम्रो रिक्वायरमेन्ट कस्तो आउँछ भने जस्तो 10वटा नम्बरहरू एकै ठाउँमा राख्नुपर्ने हुनसक्छ। त्यस्तो बेलामा प्राइमरी डाटा टाइपले धान्न सक्दैन, हामीलाई एरे चाहिन्छ हो। त्यही भएर अब हामी त्यति बेला चाहिँ के गर्छौँ भने जस्तो इन्टिजर डेटा टाइप डिफाइन गर्नु पर्यो भने हामी यसरी लेख्छौँ आइएनटी इन्ट ए। यो भनेको ए चाहिँ भेरिएबल हो जसले इन्टिजर डाटा राख्छ, एउटा डाटा भन्ने बुझिन्थ्यो। अब यहीँनिर हामी साइज दिन्छौँ कि यसरी 10 भनेर। अब यो भनिदियो भने ए चाहिँ भेरिएबल नै हो, तर यसले एउटा होइन 10वटा डेटा राख्न सक्छ र ती 10वटा डेटाहरू सबै इन्टिजर हुन् भनेको। अब ए चाहिँ एरे भयो यो केसमा चाहिँ है। सो यस्तो खालको डेटाहरू चाहिँ डिराइभ डेटा टाइपहरू हो। अहिले हामी यो एरे स्ट्रक्चर अघि जुन पढाएको फङ्सन थियो आइडेन्टिफायर पढ्ने बेलामा, ती सबैको एक एकवटा छुट्टा छुट्टै च्याप्टर छ, हामी त्यहाँनिर डिटेलमा पढ्छौँ है। ल, अर्को थर्ड वान भनेको चाहिँ युजर डिफाइन्ड डाटा टाइप हो। यो युजर डिफाइन्ड डाटा टाइप चाहिँ फन्डामेन्टल डाटा टाइप जस्तो नै हो, तर यसले हामीलाई के सुविधा दिन्छ भने इन्टिजरलाई अहिले हामीले इन्ट नै भनिरहनु पर्ने छ नि होइन, तर युजर डिफाइन्ड डाटा टाइपले हामी त्यसलाई पनि हामी आफ्नै नाम दिन सक्छौँ। इन्टिजरलाई इन्ट नभनिकन प्रोग्रामरलाई अथवा युजरलाई मन लागेको नामले त्यो डेटालाई हामी डिफाइन गर्न पाउँछौँ। यदि त्यस्तो हो भने हामी त्यसलाई युजर डिफाइन्ड डेटा टाइप भनेर भन्छौँ। यसको लागि चाहिँ सिन्ट्याक्स छ, त्यो फर्मेटमा हामीले लेख्नुपर्ने हुन्छ यो वाला syntax, type def type identifier है। यो टाइप डेफ भनेको चाहिँ किवर्ड हो। हजुर, यो टाइप डेफ भनेको चाहिँ किवर्ड हो है, यो जस्ताको जस्तै लेख्नु पर्यो। अनि टाइप भनेको चाहिँ हाम्रो प्राइमरी डाटा टाइपहरू इन्ट, फ्लोट, डबल, क्यारेक्टर जे थियो नि, त्यो हामीले कुन कुन डाटा टाइपले आफ्नो नाम दिन खोजेको त्यो डेटा टाइप चाहिँ यो टाइपमा लेख्नु पर्यो है। अनि आइडेन्टिफायर भनेको न्यू नेम, हामी युजरले दिन चाहेको नाम, त्यो चाहिँ आइडेन्टिफायरमा लेख्नु पर्यो। यसरी लेखियो भने स्पेस हो, सबैमा स्पेस हो।
स्पेस ब्रेक लेख्ने सर।
अहिले मैले यसको इक्जाम्पल पनि देखाउँछु है। त्यो इक्जाम्पल देखाउनुभन्दा पहिला म एम्टी डाटा टाइपको बारेमा भन्छु अनि यो युजर डिफाइन्ड डाटा टाइपको इक्जाम्पल हेरौँला। एम्टी डाटा टाइप भनेको चाहिँ यो खाली हो कि भोइड, केही पनि छैन। हामीलाई भेरिएबल त चाहियो, फङ्सन त चाहियो, तर त्यसको डेटा टाइप केही पनि होइन भन्नु पर्यो भने चाहिँ यो एम्टी डाटा टाइप युज गर्नुपर्छ। यसलाई हामीले युज गर्ने भनेको भोइड किवर्डले हो है। त्यो मेन फङ्सनहरू लेख्ने बेलामा टर्बोसीमा हामी भोइड मेन लेख्ने गर्थ्यौँ क्या, त्यो भोइड भनेको खाली हो है। तिमीहरूको एक्जाममा जिरो दिन पर्यो भने दुईटा वेले दिइन्छ नि, एउटा चाहिँ जिरो आउँछ, अर्को चाहिँ यस्तो हुन्छ है, ड्यास हाइफन। यो जिरो भनेको चाहिँ लेखेर जिरो ल्याएको, ड्यास भनेको चाहिँ लेख्दै नलेखी जिरो ल्याएको भनेको हो क्या है। एम्टी डाटा टाइप भनेको त्यही ड्यास टाइपको, त्यहाँ केही पनि छैन डेटा र त्यसको टाइप पनि इन्डिकेट गरेको छैन। हामीलाई त्यस्तो डेटा टाइप पनि चाहिन्छ। यो च्याप्टर 5 फङ्सन पढ्ने बेलामा अझ क्लियर हुन्छ यो कुरा चाहिँ। अब अहिले चाहिँ यो के भन्छ युजर डिफाइन्ड डाटा टाइपको इक्जाम्पल हेरौँ है। यसको सिन्ट्याक्स सम्झिनु पर्यो सबभन्दा पहिला। यसको सिन्ट्याक्समा चाहिँ हाम्रो यस्तो छ हेर है, टाइप डेफ टाइप आइडेन्टिफायर, यो चाहिँ सम्झिनु पर्यो है। हामी त्यही अनुसार यतापट्टि गरेको छ। ल हेर त, टाइप डेफ यो किवर्ड भइहाल्यो, त्यसपछि इन्ट, अब हामीले स्पेस दियो अनि इन्ट आइएनटी इन्ट भनेर लेख्यो।
यो भनेको अब हामी इन्टिजर भन्ने जुन प्राइमरी डाटा टाइप थियो त्यसलाई हामी आफ्नो नाम दिँदैछौँ भनेको। त्यसपछि हामीले युनिट लेख्यौँ। अब युनिट भन्ने वर्डले आइएनटी इन्टलाई रिप्रेजेन्ट गर्छ। त्यस्तै टाइप डेफ फ्लोट मार्क्स, यसले के गर्छ? फ्लोटलाई इन्डिकेट गर्छ मार्क्सले चाहिँ। अब हामी यसलाई प्राइमरी डाटा टाइपको चाहिँ भेरिएबल डिक्लेयर गर्न पनि युज गर्न पाउँछौँ। जस्तो हामीले अघि के भनेको थियो, इन्ट num1 num2, यो भनेको दुईटा भेरिएबल इन्टिजर टाइपको डिफाइन गरेको हो नि। अब हामीले इन्ट भन्ने वर्ड नराखिकन हामीलाई मन लागेको वर्ड जे हो त्यो राखेर इन्टको सट्टा हामीले यहाँ के राखिदियो, युनिट राखेर भेरिएबल डिक्लेयर गर्न पायो। त्यस्तै फ्लोटिङमा पनि फ्लोट भन्ने किवर्ड नराखिकन हामीले मार्क्स राखेर भेरिएबलहरू डिक्लेयर गर्न पाइयो। सो युजर डिफाइन्ड डाटा टाइपले युजरले दिएको नामलाई नै युज गरेर डेटा टाइपहरूलाई डिफाइन गर्न रहेछ। ठिक छ, बुझ्छौ?
हुन्छ।
सर।
ठिकै छ।
ल, सो डेटा टाइप चाहिँ यति नै हो है। अब यो डिक्लेरेसन अफ भेरिएबल अनि त्यसको यो कन्सटेन्ट डिक्लेयर गर्ने अनि त्यस पछाडि अपरेटर चाहिँ हामी अर्को क्लासमा हेर्छौँ। आज चाहिँ हामी यति गर्छौँ।